पछिल्लो 24 घण्टामा नेपालमा 10,258 जनामा कोरोना संक्रमण पुष्टि। खोप अभियानका लागि माघ 15 गतेपछि 4 दिन विद्यालय खोल्ने निर्णय। संसदीय समितिले सरकारलाई भन्यो, अत्यावश्यक परे घर घरमै गएर नागरिकहरूलाई कोरोना खोप लगाइदिनु। सार्वजनिक स्थानमा हिँडडुल गर्न खोपकार्ड अनिवार्य गरियो। काठमाडौंमा मात्रै थपे एकैदिन ४००४ जना कोरोना संक्रमित, 500 बढी सक्रिय संक्रमित हुने जिल्ला 12 पुग्यो। स्वास्थ्य मन्त्रालय लकडाउनको विपक्षमा छ भन्दै स्वास्थ्य सचिवको भनाई, तर लकडाउन गर्ने पक्षमा सरकार। 5 दलको बैठकमा सहभागी एकीकृत समाजवादीका महासचिवलाई कोरोना संक्रमण पुष्टि भयो। गण्डकीमा गाडी भाडा बढ्यो, व्यवसायीसँग सहमतिपछि मात्रै लागू गरिने। चितवनमा 120 बढी स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भयो। सीसीएमसीले स्थानीय सरकारसँग समन्वय नगरेको मेयर शाक्यको गुनासो। ललितपुरमा जुलुस र आमसभा माघ मसान्तसम्म बन्द गरियो। 2079 सालको पात्रो असोज 19मा दशैंको टीका, विवाहको लगन 56 दिन। कोरोना परीक्षण शुल्क खारेजीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी। सर्वोच्चले गरे सेवा कटौती, अब 6 प्रकारका सेवा मात्रै उपलब्ध हुने। मध्य प्रदेशमा आज पनि सार्वजनिक बिदा। रोजगार कार्यक्रम श्रमिकको ज्याला दैनिक 60 रुपियाँ बढ्यो, बिमा अनिवार्य। नेप्सेमा 10 अङ्कको करेक्सन, 8 अर्ब 44 करोडको कारोबार। आयल निगमले भन्यो, तेल किन्न ऋण लिनुपर्ने अवस्था आयो। कर मुद्दा फिर्ता लिन अर्थमन्त्रीले थप्यो दोस्रो पटक म्याद। गुण एयरलाइन्समा आएको समस्याबारेमा छानबिन गर्न कार्यदल गठन। मनोकामना मन्दिर प्रवेशमा भक्तजनहरूलाई रोक। कोरोना संक्रमण तीव्र रूपमा बढ्यो, अबको एक महिना निकै कठिन हुने। काठमाडौँ प्रशासनले भन्यो, प्रयोग गरिएका मास्क 5 दिनपछि मात्रै विसर्जन गर्नु। दुध उद्योगीलाई 73 करोड अतिरिक्त आम्दानी सुनिश्चित। ललितपुर प्रशासनको आदेश, मास्क नलगाएका यात्रुहरूलाई 5 रुपियाँ लिएर मास्क दिनु। ओमिक्रोनका कारण मोटो बोनस दिएर कामदार फर्काउँदै विश्वकै ठूलो आइफोन कम्पनी मंगल ग्रहमा कुनै पनि बेलामा किरा रहेको संकेत भेटियो। बर्जो महोत्सव प्रशासनले कलाकारलाई रोक्यो। आक्रोशित भिडले स्टेज तोडफोड गर्दै सवारी जलाए। राहदानी वितरण पनि स्थगित गर्ने सरकारको निर्णय। वीरगञ्जमा चर्कियो आन्दोलन। मुख्यमन्त्री राउतको घरमा ढुङ्गामुढा प्रहार। होटल तथा रेस्टुरेन्टमा मास्क नलगाई आउनेहरूलाई 5 रुपियाँ लिएर मास्क उपलब्ध गराउनु पर्ने। चिसो बढेसँगै बिरामी पनि बढे, कोरोना पनि ह्वात्तै बढ्यो। कोरोना खोप बेच्ने र किनेर लगाउने दुवैलाई कडा कारबाही हुने। लकडाउन सम्बन्धी नेपाल सरकारले गर्यो ठूलो निर्णय। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारन न्यू पनि दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर सुरु गरौँ कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 10,258 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो नेपालमा कोरोना संक्रमण भित्रिएता एकै दिनमा पुष्टि भएको सबभन्दा धेरै संक्रमितको संख्या हो। यसअघि 28 वैशाख 2078मा 9,483 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा गरी 22,828 जनाको PCR परीक्षण गरिएको थियो भने 17,872 जनाको PCR test गर्दा 8,730 र 4,956 जनाको एन्टिजेन परीक्षण गर्दा 1,528 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 562 जना संक्रमण मुक्त भएका छन् भने एकजनाको मृत्यु भएको छ। हाल देशभर 39,044 सक्रिय संक्रमित रहेका छन्। ओमिक्रोनको संक्रमण वात्तै बढीसँगै सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी हुने जिल्लाको संख्या पनि 12 पुगेको बताइएको छ। दर्शकवृन्द, कोरोना खोप अभियान चलाउनका लागि 15 माघपछि 4 दिन विद्यालय खोल्ने निर्णय भएको छ। कोभिड-19 भाइरस विरुद्धको खोप लगाइदिनका लागि 16 देखि 20 माघसम्म विद्यालय खोल्ने निर्णय भएको गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख प्रदीप कोइरालाले बताउनु भएको छ। सरकारले महामारीको चेन ब्रेक गर्न भन्दै 25 पुसमा सीसीएमसीले गरेको सिफारिस अनुसार 15 माघसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो भने कोइरालाका अनुसार विद्यालय खोलिएको समयमा हरेक विद्यालयमा खोप अभियान चलाइने भएको छ। सहसचिव कोइरालाले भनेअनुसार यो विषयमा निर्णय भइसकेको छ। सम्बन्धित मन्त्रालयले सूचना जारी गरेर कार्यान्वयनमा जान्छ भन्दै बताइएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा मंगलबार गृह मन्त्रालयमा बसेको महामारी विरुद्धको प्रतिकार्य सम्बन्धी बैठकमा कोइरालाले यसबारेमा जानकारी दिनुभएको हो। विशेष गरी कोरोना खोप अभियानका लागि माघ 15 पछि 4 दिन विद्यालय खोल्ने निर्णय भएको छ। दर्शकवृन्द, संसदको शिक्षा तथा स्वास्थ्य समितिले आवश्यक परे नागरिकहरूलाई घर घरमै गएर कोभिड-19 विरुद्धको खोप लगाइदिन सरकारलाई आग्रह गरेको छ। मंगलबार बसेको समितिको बैठकपछि निर्णय सुनाउँदै समिति सभापति जयपुरी घर्तीले भनेकी छिन्, कोरोना खोप सबैलाई लगाउनुपर्छ। आवश्यक परे नागरिकहरूलाई घर घरमै गएर लगाउनुपर्छ। अपाङ्गता, असहाय वृद्ध वृद्धा र गर्भवतीलाई भने अनिवार्य रूपमै घरमै गएर कोरोना खोप लगाइदिने व्यवस्थाका लागि सभापति घर्तीले निर्देशन जारी गरेकी छिन्। समिति निर्देशन अघि समितिको बैठकमा सांसदहरूले गाउँ गाउँमा टोली खटाएर कोरोना खोप लगाउनु पर्ने, अपाङ्गता, सहायता, वृद्ध वृद्धा र गर्भवतीलाई घरमै पुगेर कोरोना खोप लगाउनु पर्ने बताएका थिए। जवाफमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव रोशन पोखरेलले गाउँ गाउँमा टोली खटाएर कोरोना खोप लगाउने कार्य जारी रहेको बताएका थिए, तर घर घर जान सम्भव नरहेको भन्दै तोकिएको केन्द्रसम्म पुग्नुपर्ने समेत बताएका थिए। अपाङ्गता, असहाय वृद्ध वृद्धा र गर्भवती तोकिएको केन्द्रमा पुग्न नसक्ने भन्दै समिति सभापति घरतीले घरमै पुग्न भनेकी हुन्। यानि कि आवश्यक परे घर घरमै गएर नागरिकहरूलाई कोरोना खोप लगाइदिनु भन्दै संसदीय समितिले सरकारलाई भनेको छ। दर्शकवृन्द, सरकारले सार्वजनिक स्थानमा हिँडडुल गर्न खोप कार्ड अनिवार्य गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेतृत्वमा मंगलबार गृह मन्त्रालयमा बसेको बैठकले माघ 7 गतेबाट सार्वजनिक स्थानमा हिँडडुल गर्दा खोप कार्ड अनिवार्य बोक्नुपर्ने निर्णय गरेको छ। बैठकले खोप अभियान चलाउनका लागि 15 माघपछि 4 दिन विद्यालय खोल्ने निर्णय भने गरिसकेको छ। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका आइजिपी शैलेन्द्र खनाल, स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र नारायण सिंह र शिक्षा मन्त्रालयकी सचिव हरि लम्साल, पर्यटन मन्त्रालयका सचिव बुद्धिसागर लामिछाने लगायतका उपस्थित रहेका थिए। दर्शकवृन्द, कोरोना संक्रमणको हटस्पट बन्दै गएको काठमाडौंमा मात्रै एकैदिन 4000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौंमा मात्रै 4004 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने देशभर थपिएका नयाँ संक्रमितको संख्या आधाभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकाका मात्रै रहेका छन् र काठमाडौँ उपत्यकामा 5549 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। जसमध्ये काठमाडौँ जिल्लामा 4004, भक्तपुरमा 570 र ललितपुरमा 975 जना संक्रमित थपिएका छन्। त्यसैगरी माघ महिना लागेसँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमण निरन्तर उकालो लागेको देखिन्छ भने स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा माघ 1 गते 2220, माघ 2 गते 3347, माघ 3 गते 3030 र माघ 4 गते 5549 जना संक्रमित थपिएको बताइएको छ। त्यसैगरी नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै जाँदा सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको संख्या पनि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार आज सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको सूचीमा झापा, काभ्रे र मकवानपुर थपिएका छन्। यो सँगै सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको संख्या 12 पुगेको छ। यसअघि काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मोरङ, कास्की, सुनसरी, रूपन्देही र कैलालीमा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी रहेको थियो। दर्शकवृन्द, स्वास्थ्य मन्त्रालयका सचिव रोशन पोखरेलले स्वास्थ्य मन्त्रालय लकडाउनको विपक्षमा रहेको बताएका छन्। मंगलबार संसदको सिंह तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै स्वास्थ्य सचिव पोखरेलले भनेका छन्, हामी लकडाउनको पक्षमा छैनौँ, भिडको मात्रै चिन्ता छ, भिड नियन्त्रण हामीले गर्न सक्दैनौँ, भिड नियन्त्रण होस्, स्वास्थ्य मन्त्रालय लकडाउनको विरुद्धमा छ भन्दै बताएको छ। तर अहिले कोरोना संक्रमण जसरी बढेको छ यस प्रकार हेर्नुपर्दा सरकार लकडाउन गर्ने पक्षमा रहेको देख्न सकिन्छ। दर्शकवृन्द, गण्डकी सरकारले सार्वजनिक सवारी साधन र ट्याक्सीको भाडा दर बढाएको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता कुमार खड्काले भाडा दर बढाउने निर्णय सार्वजनिक गरेको जानकारी दिएका छन्। भौतिक पूर्वाधार, सहरी विकास तथा यातायात मन्त्री समेत रहेका प्रवक्ता खड्काले प्रदेशमा 23% सम्म भाडा समायोजन गरेको जानकारी दिएका छन् र उनका अनुसार लामो दूरीको बसमा 23.51%ले भाडा बढाइएको छ भने नगर बसमा 22.55%, ट्रकमा 14.57 र जीपमा 5.50% भाडा वृद्धि गरिएको बताइएको छ। संघीय सरकारले यसअघि नै 28% सम्म भाडा वृद्धि गर्ने निर्णय गरिसकेको छ र भाडा वृद्धि गर्ने लगायत यातायात व्यवस्था विभागको प्रस्तावलाई तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले असार 27 गते स्वीकृत गरेका थिए भने सोही प्रस्ताव मन्त्री परिषदबाट पारित भएपछि विभागले भाडा दर बढाएको थियो। त्यो भाडा बढाइसकेपछि फेरि पनि भाडा बढाउने निर्णय भएको छ। दर्शकवृन्द, मधेस प्रदेशमा लगातार 2 दिन सार्वजनिक बिदा भएको छ। प्रदेशको नाम मधेस र राजधानी जनकपुरमा तय भएको खुसियालीमा मंगलबार सार्वजनिक बिदा दिएको प्रदेश सरकारले आज पनि सार्वजनिक बिदा दिएको छ। बुधबार मधेसको बलिदानी दिवसको अवसर पारेर प्रदेश सरकारले यसअघि नै सार्वजनिक बिदा दिने निर्णय गरिसकेको छ भने 2063 साल माघ 5 गतेबाट सुरु भएको मधेस आन्दोलनको स्मरण गर्दै प्रदेश सरकारले यो दिन सार्वजनिक बिदा दिँदै आएको छ। यसपटक बलिदानी दिवस राजविराजमा मनाउने प्रदेश सरकारले निर्णय गरेको छ भने यो दिवसमा मधेस आन्दोलनमा शहीद भएका 57 जनाको परिवारलाई 3 लाखका दरले वितरण प्रदेश सरकारले गरेको जनाएको छ। दर्शकवृन्द, आज नेपालमा अहिलेसम्मकै उच्च 10,000 जनालाई कोरोना संक्रमण पुष्टि भएको थियो। तर दैनिक थपिने संक्रमितको संख्या बढेर 20,000 आसपास पुग्ने र एक महिना कष्टपूर्ण हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवेक्षणले देखाएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिलाई दिएको जानकारी अनुसार माघ दोस्रो साता दैनिक संक्रमण पुष्टि हुनेको संख्या उच्च हुनेछ भने त्यो बेला दैनिक 20,000को हाराहारीमा संक्रमण पुष्टि हुन सक्छ भन्दै बताइएको छ। संक्रमित मध्ये करिब 10,000मा लक्षण हुनेछ र 1,000 बढीलाई अस्पताल भर्ना गर्नुपर्ने हुन सक्छ भने 394 जनाको गम्भीर अवस्था हुन सक्छ। तेस्रो साताबाट संक्रमितको संख्या क्रमशः घटेर 10-11 हजार हाराहारीमा पुग्नेछ भन्दै बताइएको छ। अस्पतालमा सबभन्दा चाप भने यही तेस्रो साता हुनेछ। मन्त्रालयको प्रवेक्षण अनुसार यो समयमा 13,000 भन्दा बढी मानिस सबैलाई उपचार दिनुपर्ने हुन सक्छ भन्दै बताइएको छ। यानि कि कोरोना संक्रमणले अबको एक महिना निकै कठिन रहेको बताइएको छ। प्रयोग गरिएका मास्क 5 दिनपछि मात्र विसर्जन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्देशन दिएको छ। कोरोना नियन्त्रणका सम्बन्धमा आज 27 बुँदे नयाँ आदेश जारी गर्दै प्रशासन कार्यालयले प्रयोग गरिएका मास्क डस्टबिन वा प्लास्टिक झोलामा बन्द गरेर सुरक्षित र साथ राख्न र 5 दिनपछि मात्र विसर्जन गर्न भनेको हो। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्न र प्रयोग गरेका मास्क नफाल्न प्रशासनले भनेको छ। कोरोना परीक्षणको नतिजा नेगेटिभ आए पनि कम्तीमा 5 दिन होम क्वारेन्टिनमा अनिवार्य बस्न जिल्ला प्रशासन कार्यालयले भनेको छ। निमित्त प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेलबाट जारी भएको आदेशमा लेखिएको छ भने विदेशबाट नेपाल आउँदा वा निकट सम्पर्कमा रही कन्ट्र्याक्ट ट्रेसिङमा परेका परीक्षणबाट नतिजा नेगेटिभ भए तापनि कम्तीमा 5 दिन होम क्वारेन्टाइनमा बस्न अनिवार्य गरिएको छ। दर्शकवृन्द, राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको प्रति लिटर मूल्य 10 रुपियाँले बढाउन गरेको सिफारिस विवादमा परेको छ। मूल्य वृद्धि गर्नुपर्ने कारणले अध्ययन गर्ने बोर्डले अध्ययन गरेको कार्यदलका सदस्यले नै किसानको नाममा व्यापारीको स्वार्थका लागि दुधको मूल्य बढाउन लागेको भनेर लिखित असहमति राखेर सिफारिस विवादमा परेको हो। केही दिनअघि बोर्डले कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई दुधको मूल्य 76 रुपियाँबाट बढाएर 86 रुपियाँ प्रति लिटर बढाउन सिफारिस गरेको थियो भने लिटरमा 10 रुपियाँ वृद्धि गर्दा 7 रुपियाँ किसानलाई र 3 रुपियाँ उद्योगका लागि मूल्य जाने बोर्डको सिफारिसमा उल्लेख गरिएको छ। तर यो सिफारिस कार्यान्वयन भएमा दैनिक 10,20,000 लिटर दुध औपचारिक च्यानलबाट बिक्री हुने सरकारी तथ्याङ्क अनुसार उद्योगीलाई 2 वर्ष अर्को मूल्य तोक्ने बेलासम्ममा 73 करोड 44 लाख अतिरिक्त आम्दानी सुनिश्चित हुने अधिकारकर्मीको भनाइरहेको छ। विशेष गरी दुध उद्योगीलाई 73 करोड अतिरिक्त आम्दानी सुनिश्चित छ भन्दै बताइएको छ। दर्शकवृन्द, सार्वजनिक यातायातका साधनहरूमा मास्क नलगाएका व्यक्तिहरूलाई प्रवेश निषेध गर्न जिल्ला प्रशासन कार्यालयले आदेश गरेको छ। प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले आज जारी गरेको 27 बुँदे नयाँ आदेशमा उक्त बुँदा पनि रहेको उल्लेख गरिएको छ। यदि कुनै पनि व्यक्ति मास्क नलगाई गाडी चढ्न आएमा त्यस्ता व्यक्तिसँग बढीमा 5 रुपियाँ लिएर मास्क दिन पनि चालक वा सहचालकलाई भनिएको छ। यसैगरी यात्रुहरूलाई पनि मास्क अनिवार्य गर्ने, सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, गाडीको ढोकामा सेनिटाइजरको व्यवस्था गर्ने, चालक तथा सहचालकले मास्क र फेस सिल्ड लगाउनु पर्ने र सवारी साधनहरूलाई दैनिक निसंक्रमण गर्नुपर्ने समेत बताइएको छ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण जोखिम बढ्दै गएका कारण राहदानी वितरण स्थगित भएको छ। उपचार गर्न जाने विदेशमा जस्ता गम्भीर प्रकृतिका अत्यावश्यक सेवा बाहेक अरू सेवा तत्कालका लागि भने राहदानी दिइने राहदानी विभागले जनाएको छ। विभागले यसअघि दिएको बुकिङ तथा टोकन हाललाई स्थगन गरिएको छ भने अवस्था सामान्य भएपछि पहिले पाएको बुकिङको प्राथमिकताको आधारमा सेवा सुचारू गरिने पनि विभागले जनाएको छ। उपचारका लागि विदेशमा जाने तथा अत्यन्त जरुरी परेका अवस्थामा राहदानीका लागि इमेल emergency@nepalpassport.gov.np online भरेको फारम यथेष्ट प्रमाण र कारणसहित अनुरोध गर्नुपर्नेछ। सीमित सेवाग्राहीलाई प्राथमिकताको आधारमा स्वीकृत भएका निवेदन बारेमा विभागले 2 दिनभित्रै इमेलबाटै जानकारी गराउनेछ भने साथै प्रदेश जिल्ला प्रशासन कार्यालयहरूबाट लाइभ इनरोलमेन्ट भई आएका आवेदन अनुसार राहदानीको उत्पादन गर्ने र जिल्ला पठाउने कार्य जारी नै रहने विभागले जनाएको छ। यानि कि राहदानी वितरण स्थगित भएको छ। दर्शकवृन्द, मध्य प्रदेशको स्थायी राजधानी वीरगञ्जलाई नबनाई जनकपुरलाई बनाएको भन्दै त्यसको विरोधमा मुख्यमन्त्री लालबाबु राउतको गृह जिल्लामा विरोध प्रदर्शन गरिएको छ। वीरगञ्जका प्रदर्शनकारीले मध्य प्रदेशका मुख्यमन्त्री राउतको वीरगञ्ज स्थित तेजारनाथ टोलमा रहेको घरमा ढुङ्गा प्रहार गरेर झ्यालका सिसा फुटाइदिएका छन्। प्रदर्शनकारीको ढुङ्गा लागेर मुख्यमन्त्रीको घरका दुईवटा झ्यालका सिसा फुटेको पर्साका प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभएको छ। सँगै प्रहरीको टोली रहेकाले प्रदर्शनकारीबाट ठूलो क्षति हुन नपाएको बताएका छन् भने नेपाली काङ्ग्रेस नगर कार्य समितिले अगुवाईमा वीरगञ्जको पावर हाउसबाट सुरु भएको प्रदर्शन मुख्यमन्त्रीको घरको बाटो हुँदै अदालत रोड हुँदै नगर परिक्रमा पछि घण्टाघरमा पुगेर समापन भएको छ। राजधानीको विषयमा मुख्यमन्त्रीको गृह जिल्ला पर्साको गाउँ गाउँमा पनि विरोध र प्रदर्शन भएको हो भने प्रदर्शनकारीले उनको पुतला जलाउनुका साथै विरोध सभा समेत गरेका छन्। पोखरियामा पनि वीरगञ्जलाई राजधानी बनाउन आफ्नै जिल्लाबाट गएका मध्य प्रदेशका मुख्यमन्त्री नबोलेको भन्दै विरोध भएको हो भने प्रदर्शनकारीले मुख्यमन्त्री राउतको पुतलालाई जलाई चर्को नारा पनि लगाएका छन्। काठमाडौँ उपत्यकामा विवाह, व्रतबन्ध लगायतका धार्मिक कार्यमा 25 जनासम्म उपस्थित हुन पाउने भएका छन्। काठमाडौँकी सहायक प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेलले जारी गरेको आदेशमा धार्मिक वा सांस्कृतिक जात्रा पर्व, विवाह लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक समारोहमा 25 जना भन्दा बढी सहभागी हुन पाउने निर्णय गरेको जानकारी दिएकी छिन्। होटल तथा रेस्टुरेन्टमा कोही पनि मास्क नलगाई आएमा व्यवस्थापकले बढीमा 5 रुपियाँ लिएर मास्क उपलब्ध गराउनु पर्ने र मास्क नलगाउने व्यक्तिलाई प्रवेश गर्न निषेध गर्नुपर्ने समेत बताइएको छ। यस्तै होटल तथा कामदारले अनिवार्य रूपमा मास्क, फेसिल्ड र पन्जा लगाउनु पर्ने समेत बताइएको छ। त्यसैगरी होटल तथा रेस्टुरेन्टमा प्रवेश गर्ने सेवाग्राहीले मास्क अनिवार्य गर्नुपर्ने तथा होटल तथा रेस्टुरेन्टले कुल क्षमताको आधाभन्दा बढी नहुने गरी कम्तीमा 2 मिटरको दूरी कायम गर्नुपर्नेछ भन्दै बताइएको छ। दर्शकवृन्द, पुस महिनाभरि खासै चिसो नभएको यो हिउँदमा माघ लागेदेखि मध्य तराईको जनजीवन प्रभावित बनेको छ। कोरोनाको तेस्रो भेरिएन्टका रूपमा बढेको ओमिक्रोन भाइरसको चापसँगै मध्य तराईमा चिसोको चाप पनि नराम्ररी बढेको छ। पुस महिनाको भन्दा अधिक चिसोका कारण काम विशेषले घर बाहिर निस्कन पर्ने र दैनिक रोजगारी तथा ज्याला मजदुरी गरी आफू र परिवारको खर्च जुटाउने सर्वसाधारण निकै स्वास्थ्य भोगिरहेका छन्। पुसमा स्थानीय समाजसेवी र पालिकाहरूले पनि चोक चौरामा आगो बालिदिने र विपन्नलाई न्यानो कपडा वितरण गरी पनि माघको अधिक चिसो र शीतलहरमा गरिब तथा विपन्न वर्गका मानिस निकै कष्ट भोग्न बाध्य रहेका छन्। चिसोबाट प्रभावित भएर उपचारका लागि अस्पताल आइपुग्ने बिरामीको संख्या पनि वात्तै बढेको नारायणी अस्पतालले जनाएको छ भने चिसोबाट खास गरी वृद्ध वृद्धा, बालबच्चा र गर्भवती महिलाहरू पनि अस्पतालमा आइरहेको नारायणी अस्पतालका फिजिसियन डाक्टर उदय नारायण सिंहले बताउनु भएको छ। यानि कि चिसोसँगै बिरामी पनि बढेका छन् भने कोरोना पनि वात्तै बढेको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप अवैध रूपमा बिक्री गर्ने र किनेर लगाउने दुवैजनालाई कडा कारवाही गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अवैध रूपमा खोप बेच्ने र किनेर लगाउने दुवैलाई प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने जनाएको छ। कोभिड-19 विरुद्धको खोप सरकारले निशुल्क उपलब्ध गराउँदै आएको छ भने बजारमा लुकुछिपी बेच्न राखिएका खोपहरू नक्कली हुन सक्ने भन्दै मन्त्रालयले खोप बेचबिखन भएको थाहा पाउने जो कोहीले पनि स्थानीय प्रशासन, प्रहरी कार्यालय, पालिका वा स्वास्थ्य कार्यालयमा यथार्थ जानकारी गराउन पनि अनुरोध गरेको छ। यस्तै मन्त्रालयले खोप लगाउन जाँदा भौतिक दूरी कायम गर्न, अनिवार्य मास्क प्रयोग गर्न र अनावश्यक भिडभाडमा नजान आग्रह गरेको छ। पछिल्लो समय कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्ट देखिएसँगै कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढेको छ भने आजै मात्र 10,000 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ भने नेपालमा हाल सक्रिय संक्रमितको संख्या 39,000 नागेको छ। कोरोना संक्रमण बढेसँगै सम्बन्धित जिल्ला प्रशासनहरूले कोरोना रोकथाम तथा नियन्त्रणका लागि आदेश जारी गरेका छन् भने आज मात्रै काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासनले कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश समेत जारी गरेका छन्। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालय ललितपुर, भक्तपुर र काठमाडौँले एकै प्रकारका आदेश जारी गर्दै हिजो मध्यरातदेखि लागू हुने गरी माघ मसान्तसम्म आमसभा, जुलुस सभा, भेला लगायतका गतिविधिमा रोक समेत लगाएका छन्। चितवनका 4 ठूला अस्पतालमा 120 भन्दा बढी स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको मुख्य उपचार गराउने भरतपुर अस्पताल, चितवन मेडिकल कलेज, पुरानो मेडिकल कलेज र क्यान्सर अस्पतालका स्वास्थ्यकर्मीहरू संक्रमित भएका हुन् भने जसका कारण अस्पतालले दिने सेवा समेत प्रभावित हुने देखिएको छ। भरतपुर अस्पतालमा कार्यरत 37 जना चिकित्सक, स्वास्थ्यकर्मी र प्रशासनिक कर्मचारीहरूमा कोरोना संक्रमण पुष्टि भएको छ भने सोमबारसम्म गरिएको परीक्षणमा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिएका छन्। उनका अनुसार 7 जना चिकित्सक र 20 जना स्वास्थ्यकर्मी संक्रमित रहेका छन्। बाँकी प्रशासनिक र अन्य सहयोगी कर्मचारी हुन्। मंगलबारको रिपोर्ट आउन बाँकी छ, थपिने निश्चित जस्तै छ, अस्पताल सूचना अधिकारी पौडेलले भनेका छन्। यसरी त अस्पतालको सेवा नै प्रभावित हुने अवस्था देखिँदैछ भन्दै बताइएको छ। चिकित्सक स्वास्थ्यकर्मीमा कोरोना संक्रमण बढ्दै जाँदा सेवा प्रवाहमा समस्या हुन थालेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट कृष्ण पौडेलले बताएका छन् र उनले अत्यावश्यक नपरी अस्पतालमा नआउन सबैलाई अनुरोध गरेका छन्। उनले संक्रमित स्वास्थ्यकर्मीको संख्या बढ्दै गए सेवा प्रवाह समेत कटौती गरिने बताएका छन् र उनले होम आइसोलेसनमा बसेको 7 दिनपछि वा अस्पतालबाट डिस्चार्ज भएको 3 दिनपछि अस्पताल सेवामा हाजिर हुनुपर्ने निर्देशन सरकारले गरेको समेत बताइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कोभिड विरुद्धको साझा लडाईँका लागि कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले स्थानीय सरकारसँग सहकार्य र समन्वय नगरेको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 23 मा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले सीसीएमसीसँग यस्तो गुनासो गरेका हुन्। पहिलो र दोस्रो चरणको कोरोना संक्रमणका बेलामा सीसीएमसीले कोभिड-19 सङ्कट व्यवस्थापनका हरेक निर्णयमा स्थानीय सरकारसँग सल्लाह र समन्वय गर्ने गरेको थियो। उपत्यका नगरपालिका फोरमका अध्यक्ष समेत रहेका मेयर शाक्यले भनेका छन्, अहिले काठमाडौँ कोरोनाको हटस्पट बनेको छ, तर सीसीएमसीले हामीसँग समन्वय गरेको छैन भन्दै बताएको छ। उनले त्यसबारेमा गृहमन्त्रीलाई समेत जानकारी गराएको स्मरण गराएका छन् भने मैले गृहमन्त्रीज्यूलाई संघीय सरकारले हामीलाई अपेक्षा गरेको हो कि भन्ने विषयमा जानकारी गराएको छु भन्दै उहाँले बताउनु भएको छ। यानि कि सीसीएमसीले स्थानीय सरकारसँग समन्वय नगरेको मेयर शाक्यको गुनासो रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आगामी वर्ष 2079 सालको चाडपर्वसहितको पात्रो तयार पारेको छ। समितिले विभिन्न 14वटा पात्रोलाई तिथिमिति सहितको विवरण उपलब्ध गराएर माघ 15 गते बजारमा ल्याउन स्वीकृत समेत दिइसकेको छ भने समितिले तयार पारेको पात्रो अनुसार 2079 सालको दशैंको टीकाको असोज 19 गते परेको छ भने समितिका सदस्य सचिव सूर्यप्रसाद ढुङ्गेलका अनुसार भदौ 26 गतेबाट असोज 9 गतेसम्म 16 श्राद्ध, असोज 10 गते घटस्थापना, 16 गते फुलपाती, 17 गते महाअष्टमी, 18 गते महानवमी र असोज 19 गते विजया दशमी परेको समेत बताएको छ। त्यसैगरी आगामी वर्षमा विवाह र व्रतबन्धको लगनी लगन जोडेको छ। पञ्चायत निर्णायक समितिका विकासका अनुसार आगामी वर्ष विवाहका 56वटा लगन समेत जुरेको बताइएको छ।
दर्शकवृन्द, कोरोना परीक्षणको शुल्क खारेजीको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी परेको छ। पीसीआर एन्टिजेन परीक्षणको नाममा महामारीमा पनि उपभोक्तामाथि लुट भइरहेको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले उजुरी दर्ता गराएका हुन्। प्रधानमन्त्रीलाई सम्बोधन गरी बुझाएको उजुरीमा दुवै प्रकारको परीक्षण गर्दा लाग्ने शुल्क नियमन गरी पाऊँ भन्ने माग राखिएको छ भने पीसीआर र एन्टिजेन परीक्षण गर्दा लिएको शुल्क अत्याधिक भयो, महामारीमा राज्यले निशुल्क गर्नुपर्ने परीक्षण समेतमा जनतामाथि ठगी भयो भन्दै उजुरीमा भनिएको छ। नेपालका निजी अस्पतालहरूले एन्टिजेन टेस्ट गरेर बापत न्यूनतम 500 लिइरहेको र पीसीआर टेस्ट बापत निजी अस्पतालमा न्यूनतम 2000 र सरकारी अस्पतालमा 1000 लिनु गलत भएको मञ्चले जनाएको छ। पीसीआर टेस्टको लागि प्रयोग हुने गरेको टेस्टको टिकटको अधिकतम साइज 96 प्रयोग गर्दा पनि अधिकतम 6 अमेरिकी डलर मात्र खर्च हुने आधारमा नेपाली रुपियाँ 800 भन्दा बढी शुल्क कदापि हुन नसक्ने मञ्चको दावी रहेको छ। सरकारी स्वास्थ्य संयन्त्रहरूबाटै बढी मूल्य लिइरहनु गैरकानुनी भएको भन्दै मञ्चले प्रधानमन्त्रीले सबै प्रकारका परीक्षण निशुल्क गर्न गराउन तत्काल आदेश जारी गर्ने समेत बताउनु भएको छ। विशेष गरी कोरोना परीक्षण शुल्क खारेजीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ। सर्वोच्च अदालतले आज बुधबारदेखि माघ 18 गतेसम्म सेवा कटौती गर्ने भएको छ। सेवा कटौतीको अब सर्वोच्च अदालतले 6 प्रकारका सेवा मात्रै दिनेछ भने त्यसमा बन्दी प्रत्यक्षीकरण तथा कोभिड-19 महामारीसँग सम्बन्धित जरुरी प्रकृतिका निवेदनको सुनाइ हुनेछ भन्दै बताएको छ। मुद्दा फिर्ता तामिली एवं मिलापत्र सम्बन्धी निवेदनको सुनाइ हुनेछ भने फौजदारी मुद्दामा थुनामा रहेकाको मुद्दाको निवेदन र प्रतिवेदनमा पनि सुनाइ हुनेछ। अरू थुना भएका मुद्दाको पनि सुनाइ भएको छ भने यसैगरी हेर्दा हेर्दै र निर्णय सुनाउने भनी मिति तोकिएका सरकारले दर्ता गरेको तर अर्को पक्ष झिकाउने भन्ने आदेश नभएका पुनरावेदनको पनि सुनाइ हुनेछ। मुद्दा निवेदन दर्ता पेशी र अन्य तारक दिने काम पनि नियमित हुने अदालतको निर्णयमा उल्लेख गरिएको छ। उच्च अदालत र अरू अदालतमा न्यायाधीशहरूको हकमा स्थानीय परिवेश हेरेर आवश्यक निर्णय लिने भनी सर्वोच्चबाट निर्णय भएको छ। मन्त्री परिषद बैठकले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 संशोधन गरेको छ भने कार्यक्रम अन्तर्गत सञ्चालित आयोजनामा काम गर्नेहरूको ज्यालालाई समयानुकूल बनाउन र श्रमिकको बीमा अनिवार्य गरी निर्देशिका संशोधन जारी गरेको छ। यसअघि मासिक 13,000 रुपियाँ न्यूनतम ज्यालाका आधारमा ज्याला दर तय भएको अहिले गत साउनबाट न्यूनतम 15,000 पुगे अनुसार थोरै ज्याला रकम भने बढेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमका उपसचिव लोकनाथ भूषालका अनुसार स्थानीय रोजगार केन्द्रमा सूचीकृत बेरोजगारीलाई रोजगार कार्यक्रम अन्तर्गतका आयोजनामा काम लगाउँदा न्यूनतम 557 रुपियाँबाट वा सम्बन्धित स्थानीय तहले निर्धारण गरेको ज्याला दरको 80% नबढ्ने गरी हुने रकममध्ये जुन बढी छ सोही रकम श्रमिकलाई उपलब्ध गराउनु पर्नेछ भने यसअघि सस्तो ज्याला दरमा 517 रुपियाँ थियो भने यसअनुसार श्रमिकले अब दैनिक 60 रुपियाँ बढी ज्याला पाउनेछन् भन्दै बताइएको छ। नेपाल आयल निगमले आफ्नो सञ्चित मुनाफा रित्तिपछि तेल किन्न ऋण लिनुपर्ने अवस्था आएको जनाएको छ। निगमले एक विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यअनुसार नेपालमा मूल्य समायोजन गर्न नसक्दा यसै महिनादेखि तेल किनेको रकम भुक्तानी गर्न नसक्ने अवस्था सिर्जना भएको समेत जनाएको छ। सञ्चित मुनाफा शून्यमा पुगेका कारण आगामी साता भारतीय आयल निगमलाई इन्धन खरिदका लागि तिर्नुपर्ने 2 अर्ब रकम समेत अपुग भएको छ भन्ने विज्ञप्तिमा भनिएको छ। आइओसीको 2 अर्ब ऋण तिर्नुपर्ने वा मूल्य स्थिरीकरण कोषको रकम सञ्चालन चलाउनु पर्ने अवस्था सिर्जना भएको छ। पुस मसान्तसम्म निगम 19 अर्ब 26 करोड घाटामा गएको र माघ 1 जनवरी 16 तारिकमा निगमलाई भारतीय आयल कार्पोरेसनबाट प्राप्त नयाँ मूल्यपछि निगमको घाटा 21 अर्ब 50 करोड पुग्ने निगमको विज्ञप्तिमा उल्लेख गरिएको छ। हालसम्मको तेल खरिदको भुक्तानीका लागि निगमले सञ्चित मुनाफा मूल्य स्थिरीकरण कोषमा पठाइने रकम र कर्मचारी बोनस तथा सुविधाबाट आइओसीलाई तिरिएको सहप्रवक्ता पुष्कर कार्कीले बताउनु भएको छ। विशेष गरी आयल निगमले तेल किन्न ऋण लिनुपर्ने अवस्था आयो भन्दै बताएको छ। सरकारले आर्थिक ऐन 2078 मा तोकेका विभिन्न प्रकारका छुट तथा सहुलियत लिन पाइने अवधि फागुन मसान्तसम्म लम्ब्याएको छ। अर्थ मन्त्रालयले कर मुद्दा फिर्ता लिन पाइने जरिवाना छुट तथा सहुलियत दिने अवधि फागुन मसान्तसम्म लम्ब्याएको हो भने आर्थिक ऐनले यो सुविधा मङ्सिर मसान्तसम्म दिएको थियो, तर कतिपय स्थानमा राजस्व न्यायाधिकरणमा अध्यक्ष नतोकिएका कारण एक महिना थप गर्ने गरी अर्थ मन्त्रालयले पुस मसान्तसम्म पुर्याएको थियो। तर यस अवधिमा समेत अध्यक्ष तोक्ने काम नभएको भन्दै अध्यक्ष अर्थले यस्तो सुविधा लिन पाइने अवधि फागुन मसान्तसम्म लम्ब्याएको हो। अर्थ मन्त्रालयका अनुसार आर्थिक ऐन 2078 को दफा 20 अनुसार मूल्य अभिवृद्धि कर, अन्तर्शुल्क र आयकरको 2077 सालमा असार मसान्तसम्म भित्र भएको कर निर्धारणमा चित्त नबुझी पुनरावेदनमा गई विचाराधीन मुद्दा फिर्ता लिने भएमा यो छुट पाइन्छ भन्दै बताइएको छ। यानि कि कर मुद्दा फिर्ता लिन अर्थ मन्त्रालयले म्याद थप गरेको छ। गोर्खाको धार्मिक स्थल मनोकामना मन्दिर प्रवेशमा भक्तजनहरूलाई रोक लगाइने भएको छ। मनोकामना क्षेत्र विकास समितिले मंगलबार बसेको बैठकले बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै माघ 6 गतेबाट भक्तजनहरूलाई प्रवेश गर्न नदिने निर्णय गरेको हो। यो अवधिमा लाखबत्ती बाल्ने, बलि पूजा गर्ने लगायतका धार्मिक कार्यहरू समेत नहुने कार्यकारी निर्देशक लेवेन्द्र गुरुङले बताएका छन् भने उनले भनेका छन्, त्यसलाई पालना गर्दै माघ मसान्तसम्म मन्दिर बन्द गर्ने निर्णय गरेका हौँ। नित्य पूजा बाहेकका सबै धार्मिक गतिविधि बन्द हुने भएकाले मन्दिर नआउन समितिले भक्तजनहरूलाई आग्रह समेत गरेको छ भने लकडाउन नभएका भक्तजनहरू आउन सक्लान् तर मन्दिरभित्र जान पाउँदैनन् भन्दै उनले भनेका छन्। यस्तै गोर्खा दरबारमा पनि भक्तजनहरूलाई प्रवेशमा रोक लगाइने भएको छ भने आज बुधबारबाट भक्तजनहरूले मन्दिर प्रवेशमा पसेर पूजाआजा गर्न नपाउने गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ। दर्शकबन्धु, चीनको झेङजु सहरमा कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टको स्थानीय प्रकोप देखिएपछि विश्वकै ठूलो आइफोन फ्याक्ट्रीले आफ्ना पूर्व कामदारहरूलाई काममा फर्काउन थप रकम अफर गर्न थालेको छ। झेङजुमा ओमिक्रोनको स्थानीय प्रकोपपछि यात्रा अवरुद्ध भएपछि सहरमा रहेको ताइवानी आइफोन कम्पनी फक्सकन टेक्नोलोजी ग्रुपको सबैभन्दा ठूलो उत्पादन शाखा प्रोडक्ट इन्क्लोजर बिजनेस ग्रुप आइपिबिजीले मासिक तलब बाहेक मोटो बोनस दिन थालेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। विशेष गरी ओमिक्रोनका कारण मोटो बोनस दिएर कामदार फर्काउने तयारीमा आइफोन कम्पनी रहेको छ। दर्शकवृन्द, आजको सेयर बजारमा 10 अङ्कको करेक्सन देखिएको छ। केही दिन यता लगातार जसो बढिरहेको सेयर कारोबार मापक नेप्से परिसूचक आज भने 10 अङ्कले घटेको हो भने नेप्से परिसूचक 0.37% घटेर 2926.66 अङ्कमा झरेको छ। आज बजार खुला भएसँगै 0 अङ्कले बढेको बजार दिनभरको उतार चढावपछि अन्तिममा घटेर बन्द भएको हो। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने राम्रै देखिएको छ। दिनभर 1 करोड 60 लाख किता भन्दा धेरै सेयर कारोबार हुँदा कारोबार रकम 8 अर्ब 44 करोड 34 लाख 19 हजार रुपियाँ समेत नागेको छ। बजार घटे पनि केही कम्पनीहरूको सेयर मूल्य भने राम्रै बढेको छ। सबैभन्दा बढी सेयर मूल्य बढ्नेमा सामलिङ पावर कम्पनी देखिएको छ। दर्शकवृन्द, माघ 2 मा काठमाडौँबाट पोखराका लागि उडेको गुण एयरलाइन्सको जहाजमा आएको समस्याबारेमा छानबिन गर्न सरकारले कार्यदल गठन गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर टुकराज पाण्डेका अनुसार यस अवधिमा छानबिन समिति गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदल गठन भएको हो भने कार्यदलको संयोजक क्या दधिराम निरौला तोकिएको छ भने उनी नेपाल नागरिक उड्डयन प्राधिकरणका वरिष्ठ उडान सुरक्षा निरीक्षक रहेका छन्। समितिको सदस्यमा नसिब आचारी, इलेक्ट्रिकल इन्जिनियर पर्यटन मन्त्रालय, सावित्री श्रेष्ठ राई, क्याबिन क्रू निरीक्षक प्राधिकरण र सदस्य सचिवमा रितेश राजपन्त पर्यटन मन्त्रालयमा तोकिएको छ। कार्यदलले गुण एयरलाइन्सको वायुमा प्राविधिक गडबडी भई आकाशमै ढोका खुलेको घटनाबारेमा छानबिन गरी सत्य तथ्य पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिन चाल्नुपर्ने कदमका सम्बन्धमा सुझाव समेत दिएको छ। अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाले मंगल ग्रहमा पठाएको क्युरोसिटी नामक यानले उक्त ग्रहमा कुनै पनि बेला जीवको अस्तित्व रहेको संकेत फेला पारेको छ। अनुसन्धानका क्रममा क्युरोसिटी यानले सङ्कलन गरेका चट्टानमा जैविक कार्बन अर्गानिक कार्बनको मात्रा रहेको पाइएको मेट्रो समाचार माध्यमले जनाएको छ भने चट्टानमा रहेको जैविक कार्बन कुनै पनि बेला मंगल ग्रहमा बाँच्ने किराको रहेको हुन सक्ने अनुमान समेत गरिएको छ। मंगल ग्रहमा आधा दर्जन स्थानबाट सङ्कलित चट्टानको भित्री पत्रको विश्लेषणपछि प्राचीन कार्बन चक्र पहिचान गरिएको हो भने सङ्कलित नमुना चट्टानबाट 2 अर्ब 70 करोड वर्ष महिला अस्ट्रेलियामा फेला परेको सूक्ष्म जीवाणुको अवशेष झल्काउने जैविक आधार रहेको समाचारमा उल्लेख गरिएको छ। विशेष गरी मंगल ग्रहमा कुनै बेला किरा रहेको संकेत भेटिएको छ। दर्शकबन्धु, स्थानीय प्रशासनले कलाकारहरूलाई रोकेपछि आक्रोशित भिडले तेस्रो बर्जु महोत्सवका लागि बनाइएको स्टेज तोडफोड गरेका छन्। उनीहरूले चारवटा सहरीमा आगजनी गरेका छन्। पुस 23 गतेपछि जारी महोत्सवको अन्तिम दिन मंगलबार भोजपुर कलाकार खेसरीलाल यादवलाई ल्याउने तयारी थियो भने मंगलबार 12 बजे यादव आउने भन्दै मेला आयोजक समितिले अग्रिम टिकट बिक्री समेत गरेको थियो। तर स्थानीय प्रशासनले आफ्नो निर्देशित विपरीत महोत्सव गरेको भन्दै कलाकारलाई यादवलाई नआउन आग्रह गरेका थिए भने आक्रोशित बनेको भिडले स्टेज तोडफोड गर्दै महोत्सव स्थलमा रहेको चारवटा स्कर्पियोमा आगजनी गरेको हो। दर्शकवृन्द, सत्तारूढ 5 दलको बैठकमा सहभागी नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाललाई कोरोना संक्रमण पुष्टि भएको छ। बालुवाटारमा बसेको 5 दलको समन्वय समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा पनि सहभागी भएका थिए। बैठकमा सहभागी महासचिव भूषाललाई पटक पटक खोकी लागेपछि उपमहासचिव गंगालाल तुलाधरले तत्काल कोरोना परीक्षण गराउन सुझाव दिएका थिए भने परीक्षणको क्रममा भूषाललाई कोरोना संक्रमण पुष्टि भएको समेत बताइएको छ। यानि कि 5 दलको बैठकमा सहभागी एकीकृत समाजवादीका महासचिवलाई कोरोना संक्रमण पुष्टि भएको छ। दर्शकवृन्द, सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।